दर्शकवृन्द नमस्कार। सुशीला कार्कीले रवि लामिछानेको प्रमाण भेटाएकी छिन्। रवि लामिछाने यति बेला नक्कु कारागार ललितपुरमा छन्। यति बेला रवि लामिछाने छुटाउने यदि प्रमाण भेटाएकी हुन्, आखिर कुन प्रमाण सुशीला कार्कीले फेला पारेकी छिन्? यता प्रमाण, महत्त्वपूर्ण प्रमाण अझ आर्जुना देउवाको घरमा पनि भेटाएको छ भन्ने निष्कर्ष आएको छ। आर्जुनाको माइती घरमा समेत आफ्नै सालो देउवाको घरमा महत्त्वपूर्ण प्रमाणहरू भेटिएका छन्। आखिर कुन प्रमाण भेटिएका, आउनुहोस् त्यस विषयमा पनि चर्चा रहनेछ। आउनुहोस् दर्शकवृन्द, यिनै विषयमा तपाईँ माझ जानकारी प्रस्तुत गर्ने नै छौँ। आउनुहोस् सुरु गरौँ। दर्शकवृन्द, पछिल्लो समय आर्जुना देउवा सहित अहिले फरार रहेका छन्, उनी सार्वजनिक भएका छैनन्। देउवा दम्पति आर्जुना अझैसम्म पनि सार्वजनिक भएका छैनन्। तर यता सुशीला कार्कीले भने अहिले सरकारले भने धमाधम एकपछि अर्को राम्रो काम गर्दै गइरहेको छ। एकपछि अर्को गुन्डा नायिकाहरूलाई, भ्रष्टाचारीहरूलाई, देश बेच्ने दलालहरूलाई, कुटीरहरूलाई अहिले एक एक गरी पुच्छरमा आगो लगाएर जेल खोज्दैछ। यो म भन्छु कि अहिले रवि लामिछानेको प्रमाण पनि रवि लामिछाने कि श्रीमती निकिता पौडेलले अहिले सर्वोच्च अदालत हुँदै अन्य अन्य कुन कुनमा छ भन्दै खोज्दै हिँडिरहेकी छिन्। तर यति बेला सुशीला कार्कीले प्रधानमन्त्री भएपछि पहिला पनि राजनीतिक प्रतिशोध भयो भन्दै सुशीला कार्कीले पनि रवि लामिछानेलाई राजनीतिक प्रतिशोध भयो भन्दै त्यहाँ हस्ताक्षर अभियानमा पनि साथ दिएकी थिइन्। तर अझै पनि अहिले कहाँ लुकेकी छिन्? पहिला त 5 दिनमा नै म भ्रष्टाचारलाई रोक्छु, 9-10 जना मन्त्रीहरूले मिल्यो भने राम्रो काम गर्न सक्यो भने 5-6 दिनमा नै भ्रष्टाचार गर्छु भन्ने सुशीला कार्की अहिले कहाँ हराइरहेकी छिन्? कुन धुलोमा छिरिरहेकी छिन्? आखिर मुसोको धुलो लामो पर्यो कि 2-3 धुला रहेछन् कि भित्र? मेन धुलोमा आउन अलि ढिला भयो कि अलि धुलोभित्र अलिअलि छटपटाइरहेकी छिन् कि आउने वातावरण मिलेन कि डर मान्यो कि? आखिर सुशीला कार्कीले के मानिरहेकी छिन्? अहिले एकपछि अर्को राम्रो काम गरिरहेकी छैनन्। गृहमन्त्री ओमकार आचार्यले राम्रो काम गरेका छन्, कुलमान घिसिङले राम्रो काम गरेका छन्। यता शिक्षा मन्त्रीको कुरै छोडिदिउँ, उनी त कोट प्यान्ट लाउन समेत हिचकिचाउँछन्। उनी त कट्टु र गन्जी भए पुग्छ महावीर पुनलाई, तर आफैले पनि किन्दैनन्, अरूले किनेको लाउँछन्, अरूले दिएको लाउँछन्, अरूले लगाएको कपडा समेत महावीर पुन लाउँछन्। दर्शकवृन्द, यति बेला उनलाई बास छैन, आफ्नो कार्यालयमा मात्र उनी खाने गर्छन्। त्यस्ता सम्म नेताहरू छन् भने अहिले मन्त्रीहरू भएका छन् भने, तर सुशीला कार्कीको अलिकति जेनजीहरूको आन्दोलनमा अलिकति साथ दिइरहेकी छिन्, साथ पाइरहेको छैन। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चुनिने भन्ने अझै पनि घोषणा गरेकी छैनन्, चुनिँदैन समेत उनले भनिसकेकी छिन्। दर्शकवृन्द, त्यसै गरी यति बेला सुशीला कार्कीको प्रधानमन्त्री भइसकेपछि एकपछि अर्को काम चाहिँ मन्त्रीहरूले गरिरहेका छन्, तर सुशीला कार्कीले अझैसम्म पनि परिपक्वता र जेनजीहरूको माग पुरा गर्न सकिरहेकी छैनन्। द्वितीय सरकारले अनुसन्धानकै लागि रवि लामिछानेलाई 84 दिन जेल पहिला राखेको थियो भने अझै पनि अहिलेसम्म पनि रवि लामिछानेलाई हिरासतमा राखिएको छ। अझै पनि रवि लामिछानेलाई मात्र कानुन लाग्ने ती 76 जना भन्दा बढी जेनजीहरूको ज्यानको बलिदान चढाउँदाखेरि अझै पनि तिनीहरूलाई हत्यारालाई तिनीहरू कसले गोली ठोक्न आदेश दियो, कसले ताके ताके छाती र निधारमा गोली ठोक्न बाध्य बनायो, त्यस्ता व्यक्ति अझै पनि खुल्लेआम हिँडिरहेका छन्। ओली, रमेश लेखक र जिल्ला अधिकारी र कुन कुन हुन् सबैलाई एक एक गरी छानबिन गरी अनुसन्धानको घेरामा पक्राउ गर्नुपर्दछ। किन गरेन अहिलेसम्म? सुशीला कार्कीको यो निकै ठुलो डराएकी छिन् कि देउवा ओली प्रचण्डदेखि उनी डराएकी हुन् कि किन अनुसन्धान घेरामा तानिरहेकी छैनन्? ओली, रमेश लेखक, देउवालाई किन यो मुद्दा लागिरहेको छैन? किन कानुन लागिरहेको छैन? कानुन लाग्ने भनेकै निर्दोष रवि लामिछाने हो कि यिनलाई पनि कानुन लाग्छ? अब सुशीला कार्कीलाई जानुन्, पूर्व प्रधान न्यायाधीश समेत भएकी सुशीला कार्कीलाई कानुनको बारेमा त हामीले बताउनु नपर्ला। उनी कानुनकी आफै विद हुन्, विद्वान हुन्, उनी बुद्धिजीवी हुन्, हामीले बताउनु पर्दैन दर्शकवृन्द, किनभने उनी आफै कानुन बनाउने व्यक्ति हुन्, आफै कानुनको फैसला गर्ने व्यक्ति हुन्। उनलाई नै थाहा होस् कस्तो मान्छेलाई के गर्नुपर्छ, कस्तो मान्छेलाई के गर्नुपर्छ। तर यदि गर्न सकेनन् भने जनताहरूले फेरि त्यही हालत ओली र देउवाको के हालत भएको थियो, आर्जुनासम्मको हालत हुन बाध्य छैन सुशीला कार्कीको। राम्रोसँग काम गर्नुहोला, जेनजीहरूको माग अगाडि बढाउनुहोला।
के फेरि पनि रवि लामिछाने नै थुन्नु पर्ने हो? यिनीहरूले गल्ती गर्ने, यिनी दुई तिहाई सरकारले अझ गल्ती गर्ने, फेरि रवि लामिछाने यिनकै कारणले रवि लामिछाने थुन्नु पर्ने हो, यिनकै कारणले यिनले गल्तीको सजाय अझ रवि लामिछाने फेर्ने हो, यो सरकारले पनि रवि लामिछाने निर्दोषलाई थुनाउने हो। फेरि पनि गृहमन्त्रीलाई म भन्न चाहन्छु कि गृहमन्त्री ओम प्रकाशज्यू, सुशीला कार्कीको नेतृत्वमा बनेको ओम प्रकाशज्यू, अहिले रवि लामिछानेको फाइल अगाडि बढाउनुहोस्, अगाडि हेर्नुहोस्, किनकि रवि लामिछानेलाई अहिले निर्दोष साबित भएका छन्। उनी प्रमाण बिना नै उनी अहिले आफ्नो चित्तै कैदीबन्दी भइरहेका छन्, उनी कारागारमा बसिरहेका छन् बेसित्तमा। सुशीला कार्कीले अब रवि लामिछानेको प्रमाण भेटाएर रवि दोषी छन् भने कारबाही गर्ने, निर्दोष छन् भने कारबाही नगर्ने, छिटोभन्दा छिटो रवि लामिछाने क्षतिपूर्ति समेत रवि लामिछानेलाई न्याय दिनुपर्छ। रवि लामिछानेसँग यी फसाउने व्यक्तिहरूले हात जोडी माफी माग्नुपर्छ। रवि लामिछाने घरमा 2-3 महिना त कामै गर्नुपर्छ, त्यत्तिकै सिधैमा नोकर बसेर यिनीहरूले। त्यसैसँगै दशमी यस पालिको दसैँमा पनि रवि लामिछाने अहिले पनि नखु कारागार ललितपुरमै रहने भएका छन्। यसपालिको दसैँमा पनि रवि लामिछाने बाहिर ननिस्कने भएका छन्। यो दुःखदको खबर हो र यति बेला सुशीला कार्कीको छिटोभन्दा छिटो यस रवि लामिछानेको विषयमा चाहिँ प्रमाण भेटाएर छिटोभन्दा छिटो अदालतीय निर्णय आदेश गरोस् भन्ने चाहन्छु। भने त्यसै गरी दर्शकवृन्द, आर्जु राणाको घरमा एउटा आफ्नो घरमा त लाखौँ करोडौँ विदेशी रकमहरू भेटाएकै नै थिए, त्यो त हामीले मान्यौँ, ठिक छ, मानिहाल्यौँ, ठिक छ, भेटाएकै पनि थिए, मैले माने। तर आफ्नै घरमा पनि नभएर, आफ्नै आसेपासेको घरमा पनि नभएर आफ्नै माइतीसम्म पुर्याउन भ्याएछ। सुशीला कार्की कहाँ हेरेर बसिरहेकी छिन्? आर्जु राणाले त आफ्नै भाइ भूषण राणालाई पनि भ्रष्टाचारमा समेटिरहेछिन्। भूषण राणाको आफ्नै आर्जु र देउवाको माइती घरको सालो भनौँ कि आफ्नै भाइ आफ्नै माइती घरमा पनि यतिका धेरै थुप्रै प्रमाण भेटिए। हिजो सिआइबीले अनुसन्धान गर्दा छापा मार्दाखेरि महत्त्वपूर्ण प्रमाण भेटिए। यसभन्दा अगाडि पनि रवि लामिछाने गृहमन्त्री हुँदाखेरि रवि लामिछानेले फाइल खोल्छु फाइल खोल्छु भनेका थिए। त्यो फाइलमा नक्कली भुटानी शरणार्थी जस्ता काण्डहरू, टिकापुर जग्गा पक्रण जस्ता काण्डहरू, बेलजन झालाई भारतबाट नेपाल लिएको थियो पक्राउ गरी रवि लामिछानेको गृहमन्त्री हुँदाखेरि। जब भारतबाट रवि लामिछानेले बेलजन झालाई पक्राउ गरी यता लियो नेपालमा, तब आर्जु राणा र देउवाको घरमा पनि छापा मार्नुपर्छ भन्दै रवि लामिछानेले सिआइबीलाई रवि देउवा निवासतर्फ लगाइसकेको थियो। तर देउवा निवासमा अलि झस्केर डर मानेर त्यति बेलाको सरकार प्रचण्ड एमाले र रासोपाको मिलेको सरकार थियो, विपक्षी दल सरकारभन्दा बाहिर काङ्ग्रेस थियो। तर त्यति बेला देउवा र आर्जु आफ्नो निवासबाट हेलिकप्टर चढेर बालोटार उडेर केपी ओलीको घरमा पुगे। केपी ओलीको घरमा पुग्दाखेरि अब केपी ओलीज्यू हामी त फस्ने भयौँ, हामी डिल गरौँ, हाम्रो डिल गरेर अब हाम्रो गठबन्धन सरकार बनाऊ र गठबन्धन सरकारले हाम्रो अगाडि यात्रा बढाउँछ भन्दै गठबन्धन गरिसकेपछि त्यसपछि सिआइबीले त्यहाँ छापा नमार्नु हुन अनुरोध गरेको रहेछ। हेर्नुहोस् त, यस्तो यस्तो षड्यन्त्रसम्म रवि लामिछाने त्यसपछि हटाइयो। तपाईँलाई थाहा नै छ, नागरिकता काण्डमा फसाइयो, नागरिकता काण्ड पनि उम्किएर पनि अझ फेरि सहकारी ठग सहकारी ठग सहकारी ठग भन्दै बोलेको बोले बोलेको बोले विरोध गरेको गरे गरेर त्यसपछि उनी पक्राउ परे। पक्राउ परिसकेपछि अहिले हेर्नुहोस् त, सांसद पद पनि टक्कै खाइहाल्यो। सबै अहिले एकपछि अर्को सांसद पद टङ टङ गइरहेको छ। त्यही भए हुनाले अहिले रवि लामिछाने जेलमा छन्, जेलमा परिरहेका छन्, निर्दोष हुन्। र रवि लामिछानेलाई नै अहिले गृहमन्त्री रवि लामिछाने भएका बेला नक्कली भुटानी शरणार्थी बेलजन झाले भारतबाट पक्राउ गरिसकेको थियो र त्यसपछि टिकापुर जस्ता जग्गा प्रकरणमा देउबा र ओलीका धेरै भ्रष्टाचार लुकेका थिए। देउबा र ओलीले टिकापुर देउबाले र आर्जुले मिलेर नक्कली भुटानी शरणार्थी पनि गरे र दुवै श्रीमतीको घर सल्लाहमा अझ दुवै श्रीमान श्रीमतीको गोप्यमा पनि फेरि अझ फेरि टिकापुर हत जग्गा प्रकरण काण्ड अझ फेरि दोस्रो काण्ड गरे र अझै पनि आफ्नो माइती घरमा भूषण राणालाई पनि समेटेको छ। यिन दुवै आफ्नो भिनाजु आफ्नो दिदीको सबै भ्रष्टाचारको फाइल लुकाउने सबै ठेकापट्टा गर्ने म्यानेजर त उनकै भाइ सालो अझ फेरि घरमा यत्रो थुप्रै महत्त्वपूर्णहरू प्रमाण भेटाएको छ भन्ने सुनाएको छ। सबै महत्त्वपूर्ण प्रमाणहरू सार्वजनिक नगर्नुपर्ने, गोप्य राख्नुपर्ने हुनुपर्छ भन्दै सिआइबीले भनेपछि अहिले त्यो बाहिरिएको छैन, केही समयपछि बाहिरला। हामी छुटिन्छौँ। सबैलाई भोलि दसैँ हो, दसैँको शुभकामना दिँदै आज नवरात्रि देशभरि मनाइँदैछ, नवरात्रिको पूजा गरिँदैछ। आज नयौँ दिन हो, भोलि दसौँ दिनमा दसैँ मनाइने गरिन्छ र देशभरिका सम्पूर्ण नेपाली नागरिकहरूलाई दसैँको शुभकामना दिँदै विदेशमा हुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि दसैँको भरपुर शुभकामना दिँदै सी पार्टी नेपालबाट म छुटिन्छु। हवस् नमस्कार, थप डेट लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हेर्दै गर्नुहोला। छुटिन्छौँ,